अब यो दर्ता भएको छैन र यो 2072 सालबाट अब यहाँ सञ्चालन भएको र यसलाई अब दर्ता भन्नाले अब छुट्टै दर्ता गर्ने प्रोसेस त यहाँ छैन गाउँपालिका जिल्लामा। तर उसले चाहिँ अब यहाँ मैले चाहिँ क्रसरको चलाउँदैछु, म करको दायरामा आउँछु र म चाहिँ अब यहाँको जिल्ला परिषदले पास गरेको जुन करको उसको दरहरू छ त्यो भित्र आउँछु भनेर चाहिँ अब आउनु चाहिँ पर्ने हो। करको दायरामा आउँछु भनेर चाहिँ अब पटक पटक चाहिँ हैन यहाँ अनुगमनमा आउँदाखेरि जिल्ला स्तरमा पनि बसेर छलफलहरू चाहिँ भएको हो र पनि अहिलेसम्म अब जिल्ला समन्वय समितिलाई जति कर बुझाउन पर्ने हो अहिलेसम्म बुझाएको अवस्था होइन।
त्यो उनी गर्न चाहँदैनन् भने अब यहाँ रहेका उसका चाहिँ साधन स्रोत चिजहरूबाट पनि चाहिँ अब चाहिँ भोजपुरमा जति पनि उसले चाहिँ चिजबाट दहन गर्ने गरेको छ, त्योबाट हामी चाहिँ त्यो चिजहरूबाट चाहिँ असुल उपर गर्ने गरेर हामी चाहिँ अगाडि बढ्छौँ।
यसमा चिप्स गेटी 10 डाउन तपाईँको यसमा 600 देखि 700 घनमिटर मात्रै साइडमा देखियो एभाइलेबल। त्यसपछि स्यान्डको केसमा पनि 600 देखि 700 घनमिटर जति साइडमा अहिले बरामद त्यति देखिन्छ। बाँकी सबै उहाँहरूले यहाँबाट मेटेरियल उठाइसक्नु भएको अवस्था। मैले न पहिलेदेखि नै रहेछ, 72 सालदेखि सञ्चालन भएको रहेछ। त्यसमा हेर्दाखेरि सरस्वती त धेरै नै लग्नु भएको छ। अब यसलाई त भन्नै सकिँदैन, अब कति मेसिन चलायो त्यो हिसाबले धेरै दिनुपर्ने हो। इन्फिनिटी टाइप पनि भन्नु पऱ्यो, यसमा त कति हजार घनमिटर लगेको होला।
सालदेखि चाहिँ यो क्रसर उद्योग यहाँ सञ्चालित छ, तर 4-4 वर्षसम्म चाहिँ हेर्न नसक्नु यो कसको कमजोरी हो भन्दाखेरि प्रशासनको हो नि त। अवैध रूपमा सञ्चालित भइरहँदाखेरि चाहिँ मुखदर्शक भएर बसिरहनु अनि बेला कुबेला चाहिँ रोक्दै यताउता लाँदै गर्नु भनेको अरूको कमजोरी होइन, यो भनेको सिधा सिधी प्रशासनको कमजोरी हो। पहिलो मात्रा म यही भन्न चाहन्छु।
किन स्थानीयवासी पनि खुसी छन्, किन दुई चारजना रोजगार पाएका छन्। तर तपाईँको यो ओनर अब उसको सञ्चालकलाई भन्दा पनि काम गर्नेहरूलाई चाहिँ एकदम तनाव छ, किनभने एउटा मजदुर गर्न आएको मान्छेहरू अहिले जेलमा छन्। यो चाहिँ हामीलाई दुःख होइन, किनभने राज्यको स्रोत, राज्यका दुई चारवटा तपाईँको आम्दानीको स्रोत त यसरी टुटाउनु त भएन नि त। अब राज्यले तोकेको अब तपाईँको यहाँ प्राविधिक ल्याएर मूल्याङ्कन गर्ने भन्दै हुन्थ्यो सरहरूले, त्यो मूल्याङ्कन अवधिको कर त तिर्नै पऱ्यो नि। किन?
कि चलाउनै दिनुहुन्थेन पहिला, त्यो दायरा नल्याइकन किन चलाउन दियो? त्यो दायरामा ल्याएर यसले चाहिँ सञ्चालन गराउनलाई पूर्वकले विधानमा छिराएर विधानभित्रै बसेर चलाउनु पर्ने के होइन भने 2-4 दिन एउटा पक्रिने, यो चाहिँ परिणाम यो ठिक हामीले चाहिँ यहाँको अभिभावक, यहाँका उपभोक्ता र हामीले चाहिँ सही कुरो मानिरहेका छौँ।